Welcome back to my YouTube channel. म चाहिँ अघि नै उठेर पनि नानालाई बर्थडे विस पनि गरिसकिसकेँ। अहिले चाहिँ नाना आफ्नो रुममा बसिराख्नु भएको छ। मैले चाहिँ भर्खर हल्दी पानी अनि के भन्छ त्यसलाई, नमक हालेर चाहिँ गरम पानी गरिदिएको थिएँ होइन, अन्त त्यो पिउनु हुँदैछ। अनि म चाहिँ यहाँ अब चाहिँ कफी पिउनु आँटेको। यहाँ छ मेरो हमेसा बिहान बिहान कफी बिना त मेरो सासै अड्किन्छ कि। मलाई कफी पिएपछि मात्रै मलाई अलिकति एनर्जी आएको जस्तो लाग्छ कि, नभए चाहिँ मलाई नि एकदम हुन्छ नि लो फिल भइरहेको हुन्छ। अब म यो कफी पिएपछि एकदम म एक्टिभ भइहालेको हुन्छु होइन। अन्त म कफी पिन्छु, त्यहाँपछि चाहिँ म तपाईँहरूलाई भेट्छु। अनि आज हामी बर्थडेमा घुम्नु जान आँटेको छु। अनि तपाईँहरूलाई एकछिन बाद मेरो आउटफिट पनि देखाउँछु नि ल। यो आउटफिट चाहिँ नि मलाई नि प्रियाले चुज गराइदिएको। अनि मलाई चाहिँ हेर्नु बित्तिकै मन परेको थियो क्या। अनि त्यो सब प्रियाले पनि अप्रुभ गरे, आमाले पनि अप्रुभ गरे, राम्रो देख्यो भने। त्यही भएर मैले फेरि त्यो रिटर्न गरिनँ, लिइहालेँ होइन। त लगाएर चाहिँ तपाईँहरूलाई म एकछिनमा देखाउँछु, हेर्दै गर्नुहोस् होला।
मेरो अलिक दिन अगाडि बनायो भने राम्रो हुन्छ मेरो।
आज नानाको बर्थडे चाहिँ कहीँ जानु नपाउने भयो होइन र?
Guys, like, it's so sad, किनभने आज मेरै बर्थडेको दिनमा चाहिँ यो भोटिङवाला दिन स्टार्ट हुनुपर्ने होइन। अब आज अमित शाह आउनुपर्ने, कङ्गना रनावतहरू आउनुपर्ने। Thank God Modiji आउनु भएन होइन।
अस्ति आएर पनि जानुभयो है मोदीजी त।
मोदीजी त आएर जानुभयो, तर मेरो बर्थडेको टाइममा यो सब कुरा भयो गाइज। सो आज चाहिँ हामीले कस्तो राम्रो प्लान गरेको थियो कि अब हामीले एकदम बर्थडे आउटफिटहरू, everything was ready, not was, everything is ready.
Yes. अन्त फेरि हामी कहाँ जान्छौँ भनेर त्यो जग्गा पनि बुक भइसकेको थियो।
बुकिङ पनि गरिसकेको थिएँ मैले।
बुकिङ पनि गरिसकेको थियो होइन। तर लास्टमा त अब यस्तो ट्राफिक भएपछि अमित शाह आउनुहुन्छ अरे। अन्त त्यहाँपछि फेरि सुकनाको त्यहाँ चाहिँ उयो रहेछ नि त, रेली रहेछ।
फेरि मैले क्यान्सल गरेको ए यहाँनिर ए।
क्यान्सल गरेर चाहिँ 75 रुपिस चाहिँ रिटर्न गर्दो रहेछ।
यहाँ ए भेलभेट क्या, भेलभेट बिन्स भन्ने जग्गामा चाहिँ गरेको थिएँ। अन्त 125 रुपिस चाहिँ बुकिङ एमाउन्ट दिएको थिएँ, तर उनीहरूले क्यान्सल गरेर 75 रुपिस वापस।
तर एटलिस्ट 75 रुपिस पनि रिटर्न त भयो कमसेकम।
रिटर्न त भयो नि त।
अन्त चाहिँ अब त्यो रेली रहेछ नि त। अन्त रेलीमा त अब हामी कहाँ निस्किनु भरे त हाम्रो त गाडीलाई ठोकठाक गरिदियो भने फेरि ट्राफिकहरू पनि धेरै हुन्छ। त्यही लागि चाहिँ।
हिजो पनि म जाँदाखेरि क्या, हिजो मैले प्रियङ्कालाई पिकअप गर्नु गएको थिएँ नि त सिटी सेन्टर मलसम्म, किनभने रिजर्भ गरेर प्रियङ्का आएको भए चाहिँ 1000हरू पर्थ्यो नि त।
पर्थ्यो, पर्थ्यो यहाँसम्म अब घरसम्म चाहिँ।
यहाँ त्यसै पनि अब हाम्रोपट्टि त अब यस्तो क्याबको फेसिलिटीहरू छैन नि त। अब यस्तो महँगो त पर्दैन, तर लोकल गाडी हुन्छ नि त। त्यो कारणले गर्दाखेरि म I went to pick her up भरे अन the way त एकजना पिकअपले त मेरो गाडीलाई गरेर चुम्मा खाइदिएको नि अलिकति।
त्यही भएर चाहिँ हामी आज जाँदिनौँ। यस्तो रिस उठ्दो, यस्तो लुगा फाटा। त्यसकै लागि नै खासमा म आएको थिएँ। लुगाहरू सबै ल्याएर, जुत्ता सुत्ता सबै ल्याएर, बस अब त्यो लगाएर चाहिँ अब गएर चाहिँ एकदम राम्रो राम्रो रिल्स र फोटो क्लिक गर्ने भनेर। अब हाम्रो त त्यही त हुन्छ।
We will go, but in coming days के।
कमिङ डेज अब जब
सबै कुरा थाहा पाइ थाहा पाइ पनि गयो भने हाउडेमा ट्राफिकमा फस्यो भने के गर्नु?
त्यही भएर चाहिँ हामी जाँदिनौँ, घरमै खान्छौँ।
Doing my hair के।
तर सेलिब्रेट त गर्छ केकहरू त। आज त केकहरू आउनु पनि टाइम लाग्छ होला है।
खोइ अलिक चेक गर्नुपर्छ अनलाइन।
यस। अब नाना चाहिँ हेयर बनाउनु गर्नुहुँदैछ ऊ।
प्रियङ्काको पनि अलिकति गरिदिन्छु भनेको, I just want to see how it looks के प्रियङ्का।
मलाई चाहिँ उयो स्ट्रेटै होला नि, कर्लीमा मलाई पत्ता नै कस्तो देख्छ।
एउटा मात्रै। एउटा मात्रै बस्दैन।
लो, बिस्तारै गर है। यो कपाल त जल्दैन। किन जल्छ हौ?
कोही कोही बेला औँसी पूर्णिमा गर्दैछ, किन जल्नु?
औँसी पूर्णिमाले त जल्छ त अन्त, त्यो रेगुलर गर्ने त कहाँ त अनि? होइन, गर्छु मतलब हल्का मलाई पनि हेर्नु छ कि कस्तो देख्छ भनेर, तर जानु पाएन। मलाई कस्तो त्यहाँ जानु थियो, रिल्स बनाउनु थियो, पिज्जा पास्ता खानु थियो। अस्ति पिज्जा घरमा मगाएको पिज्जा त कस्तो घिनलाग्दो हो नि नाना। ओ, आउटफिट is ready. तर यो आउटफिट लगाएर अब कहाँ जान्छ घरमा त्यति।
सो गाइज, योपालि चाहिँ मैले I always prefer to wear something like some white color कि मेरो बर्थडेमा मोस्टली मैले वाइटै लगाएको छु, but this time I change the color.
Might be colour change भएर यस्तो भएको होला।
एउटा यो छ, is one more dress होइन। यो चाहिँ एउटा यो भयो, यसको चाहिँ डिप कट छ, कस्तो मजाको छ क्या। अन्त one is in pink color, त्यो चाहिँ बादमा देखाउँछु। प्याकेट पनि छ क्या त्यो चाहिँ।
यस्तो भइसकिसक्यो, यो लगाएर चाहिँ जानु आँटेको थियौँ भरे त ला लाखा बर्थडेको त टड्डै भइसकिसक्यो।
त्यो त अब के गर्नु त, अब मेरो पनि अब
अब गयौँ भने पनि आफ्नो मर्जीले गयौँ भने पनि लास्टमा त्यहाँ भरे के भइदियो भने के थियो
यता
होइन? लु, यिनीहरूले चाहिँ आजकल कर्ल गर्नु सिकेको छ हो, आफ्नो पनि गरिहाल्छ, मेरो पनि हल्का फुल्का गर्छ।
अलिकति ट्राई मात्रै गर्नु प्रियङ्का कपाल कस्तो हुन्छ भनेर क्या।
राम्रो हुन्छ कि हुँदैन।
अर्को वालाले गर्नु नि हौ।
पहिला त यो गर्नुपर्छ हौ। अलिकति हेर्नु मात्रै हौ।
यो चाहिँ यो तपाईँलाई यो स्ट्रेटनर, यो कर्ल गर्ने चाहियो भने चाहिँ नाना कमेन्ट गरिदिनु, नानाले लिङ्क दिइहाल्छ।
मेरोमा कपालको त हेयर टुल्सहरू कम्ती भएको छैन त।
पुरा छ पुरा।
कपाल बनाउनेवाला चाहिँ I have a lot.
तर युज त हामी बेसी गर्दैन।
बेसी गर्दैन, कोही कोही बेला मात्रै। आज त मेरो बर्थडे भनेर गरेको नि।
नभए त हतपत गर्दैन।
गर्दैन अब त कहाँ।
नभए त कपाल त बिग्रिहाल्यो नि अन्त है, यस्तो गरेर।
डेली डेली गर्ने।
तर डाइसनले चाहिँ बिग्रिँदैन नि।
अँ, I want buy Dyson यार, हिजो मगाएको थिएँ।
तँ जब 40 वर्ष पुग्छस् नि, I will gift you Dyson. 40 वर्षको उमेर डाइसनले कपालमा
ठक्क लाग्छ त्यो डाइसन।
होइन, 40 वर्षको उमेरमा म बाँचेँ भने होइन, तँ 40 वर्षको उमेरमा म बाँचेँ भने तँलाई ब्याङ्कक जानु थियो होइन, त्यहाँदेखि होइन तँलाई ब्याङ्कक जानु थियो नि त होइन।
I will go.
अगर मेरो पास धेरै पैसा छ त्यतिखेर भनेपछि त्यो ब्याङ्ककको ट्रिप चाहिँ अब म स्पोन्सर गरिदिन्छु अरे नि नानालाई।
ठक्क।
साँच्ची भनेको यो चाहिँ यो मैले लु यो नानाको 34 होइन नाना कि 35 हो, 34को बर्थडेमा चाहिँ अहिले केस कर्ल गर्दा गर्दा मैले भनेको छु, अगर त्यतिखेर 40सम्म नाना हुँदा अनि म कति हुन्छु, 35हरू हुन्छ होइन नाना, 34 35 यस्तो हुन्छु।
लट्टले।
अनि त्यतिखेर चाहिँ म नानालाई थाइल्यान्डको पुरा ट्रिप स्पोन्सर गर्छु।
यस्तो हुन्छ।
खोइ हौ के हो यस्तो?
कर्ल हो नि त यो, कर्ल। ए, किन गवार भएको? कर्ल देखिनस्?
Oh my God, खै
कर्ल अब बादमा फुस्किन्छ यो बिस्तारै। हट त।
त्यतिखेर चाहिँ बेहोस नहुनु नि फेरि स्पोन्सर गर्दा चाहिँ।
न।
अनि मैले गर्छु भने चाहिँ म गर्छु, मैले भनिसकिसकेको छु अब है। यो बातबाट म मुख्रिनु सक्दिनँ।
अब यो बिस्तारै खोलिन्छ तेरो। अहिले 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 बस, अब हेरौँ न।
बस्छ कि बस्दैन है यो पनि हो।
बस्नु त बस्नु पर्ने।
अब हेयर कर्ल गरेर चाहिँ घरै बस्नु होला। अनि रिल्स बनाउनु त छत छ नि।
यो यस्तो लुगा लगाएर चाहिँ, डिप नेक लगाएर चाहिँ छतमा कुदिरह। अहिले मात्रै बेसी
अलिक बेसी होइन, हल्का।
यो त खोलिहाल्छ अहिले क्या।
नानाको चाहिँ दामी बस्छ है, यसको चाहिँ दामी बस्छ। 3-4 दिनसम्म, 3-4 दिन बाद झन् दामी देख्छ नि न। तैँले अस्ति गर्नु पर्थ्यो के, अहिलेको त्यस्तो देख्दैन कि, यही सुतेर उठेर भोलिपल्ट हेर्नु क्या दामी देख्छ यसको।
भोलिपल्ट दामी देख्छ। जति पुरानो हुन्छ नि त्यति मजाको देख्छ। अब अहिले फुस्किन्छ नि त यो त सबै।
छोटो तर यो फुस्किन्छ नि।
फेरि कसैको कपालमा चाहिँ मजाले लामो बस्छ, लामोसम्म बस्छ नि, बुझिस्? तेरो कस्तो खाले जस्तो मेरो कपालमा लामोसम्म बस्छ।
यसकोमा लामो
हो, अब तेरो कपालमा कस्तो बस्छ? तर कसैको त पुरा मजाले बस्छ लामोसम्म। म चाहिँ पहिला यस्तो कपालहरू गर्नु मन लाग्दैन थियो कि, तर अहिले बिचमा चाहिँ मैले सिकिसकेको थिएँ।
पहिला आउँदैन थियो नि।
पहिला गर्दिनँ पनि थिएँ, तर अहिले चाहिँ कोही कोही बेला कति अब आफैलाई कोही बेला इमर्जेन्सी भएर चाहिराखेको बेलामा अब कहाँ सलुनहरू यताउता गइराख्नु।
त्यसो पनि यसको कपाल त राम्रै छ हौ।
अलिकति मेरो कपाल फेरि उयो छ नि त, बाउन्सी टाइपको छ।
मेरो चाहिँ कपाल बरु प्रियाको पनि राम्रै छ, मेरो मात्रै कपाल राम्रो छैन हौ।
त्यो होइन, आफै निस्किन्छ।
मोटो छ है तर कपाल मेरो नि।
कपाल मोटो छ। कसैको त बस्छ मजाले, त्यो पनि बस्छ होला। तर आज के गर्नु, यस्तो स्टाइल पारेर पनि के गर्नु, घरमै बस्नुपर्ने रहेछ।
अब छतमा गएर राति केक काट्नु, अन्त रिल्स रिमेन रिल्स बनाउनु सक्यो, यसरी नै बर्थडे खतम हुन्छ होइन। आखिरमा त्यहाँ पनि हामी रिल्सै बनाउँथ्यौँ, त्यहाँ पनि पिज्जा पास्तै खान्थ्यौँ।
तर त्यो त लोकेसन अलग हो नि त।
लोकेसन थियो, त्यो चाहिँ थियो।
घरबाट आएर।
त्यो जग्गा फेरि अलिक ट्रेन्डी थियो क्या।
अहिले फिलहालको ट्रेन्डी भनेपछि चाहिँ त्यही भइरहेको छ है। तर पत्ता नि ओभर हाइप हो कि के हो, तर मान्छेहरूले त दामी। तर पाउनु पनि त्यहाँ त्यही पिज्जाहरू त पाउँदो रहेछ।
त्यही होला नि, क्याफे टाइपको। सबै जग्गा त त्यही हो।
पिज्जा र मोमो चाउमिन छैन भने त भाइ हामीहरू त नजाँदा पनि हुन्छ होइन? हामीले खाने नै पिज्जा, चाउमिन, मोमो अनि उयो पास्ता।
मोमो त्यो हाम्रो पडोसीको दोकानमा मिठो भएको।
हिजो खाएको झोल मोमो दामी थियो।
कस्तो हुन्छ पापड?
होइन, दामी हुँदैछ। अब यो खोलिन्छ नि त यो जस्तो।
अहिले नबस, बाटो खोलिन्छ त्यो तेरो कपाल फेरि नबस्छ भने त ब्याङबुङ खोलिदिन्छ नि, किन स्प्रे पनि छैन।
स्प्रे हुनु पर्थ्यो हौ नि।
एउटा काम गर ए।
स्प्रे भएको हुन्थ्यो है। छैन तेरोमा?
तेरो कपाल छैन म स्प्रे लाउँदिनँ नि त।
स्प्रे नलगाइ बस्छ यसको त।
छोटो भयो वायर त अहिले।
अहिले चाहिँ यस्तो यतिको भएको छ। तपाईँहरूलाई म कम्प्लिट रेडी भएपछि देखाउँछु ल। खत्तम, कर्ल गरिसक्यो। अब एकछिनमा यो खोलिँदै जान्छ, त्यहाँदेखि अलिकति राम्रो हुन्छ। तर मलाई कर्लभन्दा स्ट्रेटमा सुहाउँदो रहेछ नि।
राम्रो छ कलर, यसमा राम्रो हुन्छ।
सुपरम्यान पनि यति बेसी फास्ट हुँदैन होला जति मेरो दिदी फास्ट हुन्छ खाना बनाउनुमा। म वासरुम मात्रै गएको, यो पनि पाकिसकेछ। भात त मैले बसालेको थिएँ, यो सब्जी। हे भगवान् भगवान् भगवान्, सुपरम्यान पनि यति उयो हुँदैन होला, छिटो हुँदैन जतिको तँ छिटो हुन्छ खाना बनाउनु होइन?
पाकिसक्यो ब्रो,
म वासरुमबाट निस्केको मात्रै पाक्यो नि सक्यो।
खाना पाकिसक्यो।
कतिखेर
टाइम छैन, ढिलो गर्ने टाइम, ढिलो गर्ने टाइमै छैन।
खाना कतिखेर खाने?
अब पापड बनाएको।
पापड नखानु, तेलै तेल, कति तेल हो।
कहाँ तेलवाला पापड हौ?
के होला पापड
त्यो मात्रै गर्नु, आगो मात्रै हो, रोटी जस्तो मात्रै।
पोल्नु?
अँ, कहाँ मलाई मन पर्दैन त्यो तेलवाला पापड।
अच्छा, नभए त ल अरू बेला खाइरहेको हुन्थ्यो। आज त मन पर्दैन अरे।
अहिले होइन, अहिले होइन, त्यो त
कसरी डायलग त मेरो नानाबाट सिक्नुपर्छ भाइ साहब। त्यसो भए चाहिँ म पापड पोल्छु, अब फ्राई गर्दिनँ, बेसी तेल भयो त अनुहार पिम्पल्स निस्केर केही छैन। ए रहेछ त। वा, गोलगप्पाको लागि मसला भएछ। के साह्रो हो भगवान्, के साह्रो, भन्नु पनि पाइँदैन। गोलगप्पा कस्तो खानु मन छ कसम भनेको यार।
त्यो त्यसलाई त्यो रहेछ होइन, त्यो लिएर आएको, त्यो लिएर आएको।
त्यो आमा हो, अब रहेछ मतलब कसले ल्याउँछ? तैँले ल्याउँदैन स्किम
त्यो गोलगप्पा चाहिँ वहाँनिर मुन्नाको घरमा बनाउँदैन, किन भन्दा मिठो हुँदैन, यहीँ बनाउनुपर्छ बनायो भने क्या।
मिठो हुँदैन। यस कस्तो चाहिँ खानु मन छ मलाई
सुन ओइ, तर सुन न, तर भोलि त we have to go early morning नि त है, फेरि ट्राफिक हुन्छ होला कि, अदरवाइज त मसला बनाएर लाँदा हुन्थ्यो यहाँबाट।
गोलगप्पाको।
अँ, मजाले गरेर
कस्तो गोलगप्पा यसले दामी बनाउँछ नि भगवान्, गोलगप्पा पुच्कावालालाई पनि फेल गरिदिन्छ नि। तर म यो पापड सही गर्छु। ए त्यो खोलेको पनि छैन रहेछ। ए खोलेछ त। खोर्सानी हेर्नु यसले हालेको
पापड चाहिँ यति।
दुई दुईवटा ठिकै होइन? खानु नखा नि त, म खान्छु।
Oh my God, look at the सब्जी। सब्जी मैले बनाएको सब्जीको टेक्स्चर होइन, फेरि टेक्स्चर।
जसुकै होस्, बर्थडे होस् कि लड्डे होस्, भात चाहिँ खानै पर्छ भाइ।
It's a crime bro, crime. Police आएर पक्रिन्छ ब्रो, भात त खानै पर्छ।
म खाएको
खाएको ल, खै एक गाँस कस्तो भएछ।
खाइहाल्छु। छिटो छिटो छिटो, जल्दी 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 खाऊ, जल्दी खाऊ, अरू बोलो गर्छ होला नि अब खोर्सानी। अहिले चाहिँ खाना खाएर चाहिँ म ढल्किरहेको छैन। अहिले मेरो कपाल चाहिँ यस्तो भइरहेको छ हो। भिडियो चाहिँ म यहीँ एन्ड गर्नु चाहन्छु। बर्थडे सेलिब्रेट हुन्छ कि हुँदैन त्यो चाहिँ तपाईँहरू नानाको च्यानलमा गएर हेर्नुहोस् होला। So thank you so much for watching. Like, comment and subscribe and धेरै धेरै माया गर्नुहोस्।